रवि र बालेन भनेको अब यिनीहरूले काम गरेका छैनन्, अरूलाई चाहिँ देखिसकियो, अरूलाई चाहिँ देखिसकियो। अब यिनीहरूले कस्तो काम गर्छन् त्यसपछि भन्ने हो, अहिले भन्ने होइन। त्यत्तिकै अहिले अन्दाजको भरमा यिनीहरू यस्तो उस्तो भनेर त्यो दोष लाउने होइन। कसैले यहाँ त दोष लगाइरहेको छन्, यिनीहरू अमेरिकाको एजेन्ट हो, लुसिफर हो, कुनै के हो, यो चाहिँ एमसिसी ल्याउने यिनीहरू हो भनेर भनिरहेछन् नि। हो कि होइन भन्ने कुरा त अब हेरौँ, 1-2 वर्ष यिनीहरूले कस्तो काम गर्छ। राम्रो काम गर्छ भने राम्रो काम र नराम्रो काम गरेपछि छुट्याउने कुरा हो। अहिले चाहिँ मैले कसैलाई यस्तो उस्तो भन्दिनँ। यस्तो ढङ्ग ल्याउने हो त। बुढो भएको छैन म त, बुढो भइसक्यो। महावीर पुनको चुनाव खर्चको बारेमा, महावीर पुनले पैसा पाएको बारेमा कुरा सुन्नुहोस्। अरू अरू उम्मेदवारहरूले चाहिँ जनतालाई भोट माग्नको लागि पैसाको बिटो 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 माग्छन् भन्ने सुनेको छु। यो गाउँ गाउँमा म अस्तितिर घुम्दाखेरि पनि मान्छेहरूले हामीले पनि बिटा ल्याएर खायौँ भनेर भनेको सुनियो। अब तर कुरा के हो थाहा छैन, नदेखेको कुरा, थाहा नपाएको कुरा। तर महावीर पुनलाई चाहिँ चुनावमा चाहिँ यो खर्च, चुनाव खर्चको लागि भनेर चाहिँ बरु उल्टै गाउँलेहरूले, मतदाताहरूले जस्तै पैसा दिइराखेका छन्, पैसाको फुलमाला लगाइदिएका छन्। अहिलेसम्म गाउँ गाउँ डुल्दाखेरि करिब चाहिँ 15 लाख रुपियाँ जति चाहिँ पैसा आइसक्यो अघि। अब त्यो पैसा चाहिँ यो चाहिँ मतदाताहरूले गाउँमै दिएका हो। अब अनलाइनबाट कतिले के कति सहयोग गर्नु भएको छ त्यसको हिसाब किताब पनि गर्छु, देखाउँछु। र चाहिँ यहाँ यसरी दिएको हिसाब किताब पनि देखाउनु पर्ला है। जोस्, अब चुनाव जित्नलाई पैसा खर्च गर्नु पर्दैन क्या, राम्रो काम गरेपछि चुनावमा खर्च पनि आफै आउँदो रहेछ। चुनाव त पक्कै जितिन्छ क्या रे भन्छन् साथीहरूले। मैले पनि होला जस्तो लागेको छ। म्याग्दीबाट पैसा खर्च नगरिकन, पैसा नबाँडिकन चाहिँ चुनाव जितिने भयो। अब के गर्ने, अब सांसद हुन लेखाएर त भगवान्ले लेखिदिएर रहेछन्। अब भगवान्ले लेखेको कुरा नगरौँ भन्ने भने अब नहुने, अब नगऱ्यौँ भने त नगऱ्यो भनेदेखि फेरि भगवान्ले गाली गर्लान्, दण्ड देलान्। त्यसैले जित्दै पर्ने भयो, जितिने भयो। पैसा नखुवाइकन चाहिँ, पैसा नबाँडिकन, भोज नखुवाइकन चाहिँ चुनाव जितिने भयो। ए साथीहरू, ल धन्यवाद छ सबैलाई, धन्यवाद छ। कसैले दुःख नमान्नु होला। हाम्रो प्रतिद्वन्द्वी उम्मेदवारहरूलाई पनि शुभकामना, बधाई छ। ल धन्यवाद।